दर्शकबिन, कुवेतबाट छलीमाया राई जहाँ नेपाल आयो र आज चाहिँ धेरै दिन भयो घरमा आएन भनेर श्रीमान यहाँ खोजीमा आउनुभएको छ र छोरी पनि छ र छोरी आमाले चक्लेट ल्याइदिन्छ होला, आमाले के के ल्याइदिन्छ होला भन्दा भन्दा कति तारिक आउनुभएको?
मेरो श्रीमती चाहिँ यो जुलाई 27 तारिकको नेपालको 2:30 बजीको फ्लाइट थियो। 28 तारिक नेपाली टाइममा 6:30मा चाहिँ उहाँ ल्यान्डिङ भएको काठमाडौँ।
ए, अनि अहिले
अनि अहिले चाहिँ ऊ काठमाडौँ ऊ आएको अहिले 9 दिन भयो आजसम्म।
कति दिन भयो? लगभग 9 दिन भयो र घर आएको छैन र अतालिँदै छोरी अनि उहाँको छोरा पनि रहेछ विदेशमा, उहाँले पनि मिडिया खोज्नु, प्रहरीमा खोज्नु भरे अप्ठ्यारो पो हुन्छ कि भनेर आउनुभएको छ। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब उहाँसँग कुराकानी गरौँ, निकै अचम्म कुराहरू छ र किन विदेश उहाँले पठायो र किन अहिले त्यस्तो लफडा चल्यो भन्ने कुराको विषयमा हामी कुराकानी गर्छौँ र उहाँको श्रीमतीलाई पनि म सम्पर्क ल्याउने कोसिस गर्छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम प्रकाश राई।
ए बाबु, तिम्रो नाम के हो?
तेरिसा राई।
मम्मीसँग बोलेको छौ कि छैन अहिलेसम्म?
अचेल त छैन। मम्मी तपाईँलाई यो भिडियो हेरिराख्नु भएको छ भने छिटो आउनु।
अनि किन उहाँसँग सम्पर्क भयो कि भएको छैन तपाईँ? के
मेरो उहाँसँग चाहिँ सम्पर्क छैन। खासमा के भने मेरो बुढी चाहिँ कुवेत यो घरेलु कामदारमा जानुभएको थियो। अनि उहाँ चाहिँ अब के मिस्टेक गर्नुभयो, अनि उहाँ चाहिँ कुवेतको अफिसले चाहिँ मलाई के भन्नुभयो भने तपाईँको श्रीमतीले चाहिँ घरमा राम्रोसँग काम गरेन, त्यही नगरेको कारणले चाहिँ तपाईँको श्रीमतीलाई चाहिँ कुवेतीले चाहिँ यहाँ अफिसमा लिएको छ, 4 दिन भइसक्यो। अनि मैले सोद्धाखेरि अब अर्को घरमा लगाइदिन्छु, अब त तिमीलाई यहाँको कामहरू पनि यहाँको भाषाहरू पनि तिमीलाई थाहा भयो, अर्को घरमा लगाइदिन्छु, योभन्दा राम्रो सेलेरी योभन्दा राम्रो घरमा लगाइदिन्छु भन्दाखेरि मेरो मिसेसले चाहिँ उहाँ त्यो अफिसको दिदीलाई भन्नुभयो रहेछ, म घर जान ए म यहाँ काम गर्न चाहदिनँ, म हल्का बिरामी पनि छु, नेपाल जान्छु, उपचार गर्छु, दसैँ तिहार पनि आउँदैछ हाम्रो फेस्टिभल, यो मानेपछि फेरि तपाईँसँग कन्ट्याक्ट गरेर फेरि म अनि कुवेत आउँछु भन्नुभयो। अनि त्यसपछि उहाँले मलाई अनि मिसेसले पनि 8 महिनासम्म मलाई ब्लक गरेको थियो। हाम्रो बुढाबुढीको यस्तै कहिलेकाहीँ झगडा हुन्थ्यो होइन, अब यो एउटा मनमुटाव त हल्का भइरहेको थियो, ब्लक गरेको थियो।
जसको नि हुन्छ, तपाईँको मात्रै होइन, बुढाबुढी त जसको।
त्यसपछि अनि उसले त्यो दिदीले त्यसो भए तिम्रो बुढाको अनुमति चाहियो, श्रीमानसँग बोल पहिले, त्यसपछि मात्रै म तिमीलाई तिम्रो पासपोर्ट त अब मेरो श्रीमतीको कम्पनीमा गएको होइन, घरको काममा गएको होइन, मेरो बुढीको पासपोर्टहरू सब कुवेतीहरूले राखिदिएको हुन्छ। अनि त्यसपछि अनि पासपोर्ट तिम्रो त्यहाँबाट निकालिदिन्छु, तिम्रो 1 महिनाको सेलेरीमा तिमीले टिकट काट्नुपर्छ, यही सेलेरीमा तिमी घर जानुपर्छ, श्रीमानसँग कन्ट्याक्ट गर भनेपछि श्रीमतीले मलाई इमोमा ब्लक गरेको थियो। त्यसपछि सम्पर्क गरेँ, अनि भएको कुरा यस्तै भन्यो, यस्तो यस्तो हो, जानी जानी गल्ती गरेको होइन, अब मेरो किस्मतमा यस्तै लेखेको रहेछ, अब टिकट दिएको छैन, हिसाब दिन्छ दिएन, घर आउँदैछु, अब आएपछि अब उपचार गर्छु भन्ने। त्यसो ठिकै छ, घर आऊ उपचार गर फेरि जान्छौँ भने जाऊ। अब एक त म पनि युरोप जाँदैछु बाहिर होइन, अब घरमा छोरीको बिजोग हुन्छ, जे जस्तो पनि आऊ, के बिग्रेको छ, अझै पनि उमेर छ, अब समस्या त जसलाई पनि हुन्छ, समस्याको समाधान मिलेर गरौँ भनेको त ठिक छ भन्यो। काठमाडौँ अब 27 तारिकको फ्लाइट 28 तारिक आउनु, त्यहाँदेखि मलाई उहाँ सम्पर्कमा बस्नु भएन, सम्पर्कमा बस्नु भएन भनेर अब बोल्ने होइन, कहाँ बसेको छ भनेर साथीमा बसेको भने चाहिँ अब कुन घरमा भन्दा नभन्ने, कुवेतबाट सँगै आएको साथी भन्दा उहाँ आउँदाखेरि किनभने एक्लै आएको, साथीमा बस्यो भने मलाई धेरै तनाव भयो, कन्ट्याक्ट गर्दाखेरि सम्पर्कमा आएन नि, त्यसपछि मलाई ब्लक गर्नुभयो उहाँले।
ए के छलीमाया के भन्नुभयो?
हजुर छलीमा आएर है मलाई उहाँले अनि मेरो मिसेसले ब्लक गर्नुभयो इमोमा।
ए के उहाँको दिदीबहिनीहरूसँग सम्पर्क छ कि छैन? फोन गर्नुभयो हजुर?
उहाँसँग सम्पर्क गरेको, उहाँको घरसँग पनि म हिजो छोरीसँग आएँ स्कुल छुटाएर, उहाँको घर यहीँ इटरी आफगाछी हो। उहाँ जाँदाखेरि उहाँको सालदीले र मालदीले के भन्नुभयो भने हामी कहाँ चाहिँ आएको छैन हेर्नु चाहिँ, आएको थियौँ भने हामी तपाईँलाई जानकारी गर्थ्यौँ, यहाँ आउने भनेर टिकटकमा मेसेज गरेको थियो हामीलाई, झगडाको निम्तिले यहाँ नआइज, त कमाउनु गएको मान्छे किन आइस, यत्रो दिन म काठमाडौँ आएको, घरमा किन जाँदैनस् भन्दाखेरि अब भने यस्तो यस्तो मेरो अब व्यवहार छ, व्यवहारले गर्दा नगएको भन्ने। अब मसँग चाहिँ किनभने
कति कति लाख ऋण छ तपाईँ?
लगभग ऋण होला 12-13 लाख ऋण छ अब।
त्यो पैसाले गर्दा नआएको कि घरमा?
हजुर जहाँसम्म लाग्छ त्यो पैसाको कारणले पनि होला, अनि सायद अब बुढाबुढीको झगडा हुन्थ्यो पहिले पहिले होइन, म अब सिधै भनिदिन्छु, अब कहिलेकाहीँ झगडा हुन्थ्यो, बा त्यो मेरो दरले हो कि नआएको हो कि, म उसलाई यही भन्छु होइन, ऊ जहाँ जस्तो अवस्थामा भने घरमा आओस् होइन, अब मान्छे पहिले गरेको गल्तीहरूको मैले रियलाइज धेरै गरेको छु, अब घरमा आऊ, जे जस्तो भने छोराछोरीको लागि मिलेर बसौँ मैले उहाँलाई पनि यही भनेको छु, यो मिडिया मार्फत पनि म यही भन्न चाहन्छु घरमा होइन, यो कमसेकम छोरा त अब 21-22 वर्षको भयो, ऊ आफ्नो पेट पाल्ने भइसक्यो। अहिले छोरा मेरो अब दोहा कतारमा छ होइन, मार्केटमा काम गर्नुहुन्छ, ऊ त आफ्नो पेट पाल्ने भइसकेछ। तर छोरी त अब यसपालि 11 वर्ष लाग्छ यो असोजमा, छोरी सानो छ नि त, यो छोराछोरीको लागि मिलौँ भन्दाखेरि मेरो बुढी मान्दैन होइन।
सानो छ बिचरा, के भन्छ, नमिल्नु भन्छ?
ऊ सिधै भन्छ मलाई खोजी तलास नगर, मेरो इज्जत गइसक्यो धेरै होइन। खोजी त इज्जत भन्दा पनि जस्तै भए उसको दिदी भेनालाई अब आएन, अब गाउँठाउँमा पनि त यत्रो दिन भइसक्यो नआएपछि जसले पनि सोध्छ नि त।
के को इज्जत भयो?
उसले भने अब के भन्छ भने कसैलाई नसुनाउनु, नसुनाए पनि आफै नेपालमा टिकटकमा उसले भिडियोहरू पोस्ट गरिरहेछ, त्यो त अरूले पनि थाहा पाउँछ नि। मैले पनि बुढी आएको हो, मेरो मिसेस आएको छ, साहुहरूले पनि फोन गर्दा आएको छ, बिराम भएर आएको छ, काठमाडौँ उपचार गर्दैछ, 4 महिनाको छुट्टीमा आएको छ भने मैले पनि झुट बोलेको थिएँ होइन। तर पनि बुढी घर नआउने अनि बोल्दै बोल्दै यत्रो दिन भएपछि अब ऊ काठमाडौँबाट अस्तिकै दिन हिँडेको मान्छे नाइटमा चढेर काठमाडौँबाट उसको साथीले जहाँ गाडी चढाएर चाबेलबाट हिँडेको मान्छे हिजो बिहान 7 बजे 8 बजे 9-10 बजे बर्खाको टाइम छ अलिकति होइन, जाम हुन्छ, 9-10 बजीसम्म त उता घर आउनु पर्ने हो। अब मेरो घर उदयपुर चौडनीगढी नगरपालिका 4 हो, बसा हो होइन, त्यहाँ त आउनु पर्ने, त्यहाँ पनि त्यहाँ नआएपछि मलाई धेरै तनाव भयो। कल गर्दाखेरि भनौँ अब म घर फोन उठाउँदैन, उसलाई रिस उठेको बेला उसको प्रेसर तातिएको बेला भोइस मेसेज गर्छ, गाली मात्रै गर्छ, भन्छ मलाई खोज तलास नगर, मलाई घर आउनु थाहा छ।
फोन चाहिँ उठाउँछ? के भन्छ गाली? खै सुनौँ त अलिकति त के हुन छ, अलिकति भोइस मेसेज सुनाउन सकिन्छ उहाँले गरेको?
हजुर सकिन्छ,
दर्शकबिन, पक्कै पनि एउटा घरलाई ठुलो आशा हुन्छ कि विदेशबाट चाहे कमाएर ल्याओस् चाहे कमाएर नल्याओस् घरमा आओस् भनेर छोरी समेतले आमाले के ल्यायो होला के ल्याएन भनेर बच्चाले त थाहा हुँदैन। त्यो कारणले नै छलीमाया बहिनी तपाईँ आउनुहोस् होइन, तपाईँको चित्त नबुझेको कुरा राख्नुहोस्। अब के गर्ने होइन, म बस्दिनँ भन्नुको कारण चाहिँ के हो होइन, त्यो कारण चाहिँ तपाईँ खुलाइदिनुहोस्। नबसे पनि अब चाहिँ होइन तपाईँको चाहिँ होला।
म कमाउनु विदेश गएको छु भन्छ, मेरो श्रीमती विदेश गएको छैन। उसले किनभने हिजो टिकटकमा बाई बाई नेपाल भनेर एउटा फोटो हालेको छ, अब कतार गएको छु भन्छ।
ए
अहिले कतार जानलाई टाइम लाग्छ नि, क्युबिसी गर्नु पऱ्यो, 3 दिनमा उसको भिसाको प्रोसेसिङ हुँदैन,
विदेश अझै आएर 9 दिनमा विदेश कसरी गयो त?
गएको छैन। उसले भन्छ यस्तै घरेलु कुवेतमा यस्तै घरेलु काममा गएको छु भन्छ। छोरालाई पनि भोइसमा ए वाट्सएपमा म्यासेजमा त्यसरी टाइपिङ गरेर पठाएको छ, तर मेरो मिसेस भनेको मेरो नेपालमै छ। किन मैले पासपोर्टहरू श्रम स्वीकृति चेक गर्दाखेरि त्यो छैन, बुढी बाहिर गएको छैन, उसको पासपोर्ट नेपाली नै देखाइरहेछ।
होइन, मलाई चाहिँ किन त तपाईँले श्रीमती चाहिँ विदेश पठाउनु भयो भन्ने क्या त त्यो?
अब यस्तो हो, यो पठाउनुको कारण के भने म विदेशबाट 45 दिनको छुट्टीमा आएको थिएँ कतारबाट है। म आउँदाखेरि बुढीले पासपोर्ट बनाएको छ, विदेश जान्छु भने मलाई थाहा थिएन। तर बस्दै जाँदाखेरि 15-16 दिनपछि मलाई थाहा भयो। उसले भन्यो अब एकचोटि म पनि जान्छु, तपाईँ यत्रो वर्ष भयो अब केही गर्न सकिएन, अब एकचोटि म जान्छु, 2 वर्षसम्म अब छोरी हेरेर बस्नु, एउटा घरबुढो भएर राम्रोसँग नानीको रेखदेख गरेर बस्नु भन्नुभयो मिसेसलाई होइन। मैले भने नजाऊ, छोरी मान्छे गएपछि धेरै अब यस्तो नेटमा समाचारमा देखिरहेछ, घरबार बिग्रिन्छ, तिम्रो र मेरो बिग्रियो भने छोराछोरीको एउटा होइन भविष्य बिग्रिन्छ। अब हाम्रो त जिन्दगी त क्या अब आधा त गइसक्यो नि, अब हामीले दुःख गर्ने भनेको नानीहरूको फ्युचरको लागि हो होइन। भन्दाखेरि म जान्छु, म त्यस्तो दायाँ बायाँ गर्दिनँ भने 3-4 महिनासम्म मलाई मिसेसले राम्रै कन्ट्याक्टमा, 4 महिनापछि अब मलाई सबमा ब्लक गर्यो उसले, टिकटकमा, इमोमा, वाट्सएपमा सबमा ब्लक गरेर नि घरमा पैसा पनि नपठाउने, उसले बाहिर बाहिर मेरो पर्सनली व्यवहार छ भने बाहिर बाहिर पठाउने।
के पो भन्यो?
अनि त्यहाँदेखि सम्पर्कै थिएन। यसपालि त्यही हो, अब नेपाल आएपछि सम्पर्क भएको, अब घरमा पनि आएन, अब अहिले कहाँ छ, कुन अवस्थामा छ, न अर्को बिहे गरेर बसेको छ, अब केही थाहा भएन यो बारेमा।
ए उठाउँदैन।
फोन गर्दा उठाउँदैन।
तपाईँको भनाइ चाहिँ के छ श्रीमतीलाई भनाइ चाहिँ के छ?
मेरो भनाइ त त्यही हो, अब कुन अवस्थामा छ, जहाँ जहाँ जे जे जस्तो अवस्थामा भए पनि सम्पर्कमा अब घरमा हो, आफ्नो घरमा हो, समस्या छ, हामीलाई ऋण छ, त्यो म बुझ्छु होइन। तर छोराले पनि साथ दिइरहेको छैन। म आफै पनि गएर यति ऋण 10-12 लाख ऋण भनेको म आफै पनि कमाएर तिर्न सक्छु होइन।
आफै दिनुहुन्छ। त्यति धेरै श्रीमतीले माया गर्नुहुँदछ, के भयो त बिचमा तपाईँको?
साउ बिचमा हाम्रो त्यही हो एउटा मनमुटाव भनेको त भनौँ न अब यस्तै हो हाम्रो।
किन रिसायो? किन के तपाईँले गर्नुभयो अनि रिसायो?
हजुर मैले के मेरो चाहिँ कस्तो छ भने मेन भनेको यस्तो यही सोसल मिडिया नै हो। किन टिकटकमा अब धेरै अब बाहिरसम्म बोलेको मैले भेटेँ क्या, जहाँ चिन्ने नचिनेको परपुरुषहरूसँग अलिअलि म्यासेजमा बोलेको भेटेँ। त्यहाँदेखि यो कुराहरू मेरो छोरालाई पनि थाहा भयो बाहिर, अनि छोराले सम्झायो, छोराले सम्झाउँदा पनि नमान्ने, मैले भन्न नमान्ने, अब मेरो बुढा नै हो त्यही हो भने पछिबाट किनभने जुन केटाको पनि अब उसको आफ्नै परिवार रहेछ, अब दुईजनाले झुट बोलेको रहेछ। आखिर हुन त यो बोलिएको मात्रै हुन भेटघाट भएको थिएन होइन, त्यो जे भयो त्यो सिद्धिएको त्यो कुरा मैले भुलिसकेको थिएँ। अनि त्यही कुराले गर्दा हाम्रो झगडा भएको थियो, त्यही डरले घर नआएको हो कि। अब उसलाई म के भन्छु भने त्यो जे भयो त्यो सिद्धियो, अब आउने दिनमा त्यस्तो नहोस् होइन। मेरो पनि गल्तीहरू थियो पहिले होइन, बुढीलाई कराउँथेँ, कहिलेकाहीँ अब हातपात पनि गर्थेँ होइन, झगडा हुन्थ्यो बुढाबुढीमा कहिले होइन, त्यस्तो छैन।
अर्को केटीसँग लाग्नुहुन्थ्यो कि?
मैले केटीसँग लागेको थिएन, बुढीले भन्दा हुन्छ अब आएर भन्दा त योसँग लागेको छ, उसले प्रुफसहित भन्नुपर्छ, मैले पनि भन्नुपर्छ। मैले त त्यो उसले बोलेको भेटेको, उसैले लेखेको म्यासेज भेटेको, त्यो सिद्धियो त्यो कुराहरू होइन। त्यो 3-4 महिना अगाडिको कुरा हो। मैले चाहिँ भनेको घरमा हो, अब मेन भनेको छोराछोरीलाई सम्झाउँ, छोराछोरीको भविष्य हेरौँ। अब यो उमेरमा आएर छुटेर के फाइदा? उसले भन्छ डिभोर्स they मलाई भन्छ। मेरो भनेको किन म डिभोर्स त यो मिडिया मार्फत भन्छु, मलाई मारेर फ्याँकिदियोस्, डिभोर्स चाहिँ मेरो हातबाट हुँदैन। कि मेरो गल्ती देखाउनु पऱ्यो? मैले के कुनै पनि अब दायाँ बायाँ गरेर बसेको छैन होइन, उसले पठाएको पैसाले मैले मोजमस्ती गरेको छैन। बरु मैले विदेशमा यस्तो 10-12 वर्ष कतारमा बसेँ, त्यो पैसाको कुनै हिसाब पनि छैन र म बुढीसँग खोज्दिनँ पनि। एउटा घर खर्चमा सक्यो, त्यसमा गुनासो छैन। एउटा समस्या भनेको ऋण भयो, ऋण भनेको त के कसलाई हुँदैन, हुन्छ नि। छोराले साथ दिन्छु भनिरहेछ, म आफै पनि गएर कमाएर तिर्छु। यदि सम्पर्कमा आयो भने ऊ आफै जान्छु भने म जानु दिन्छु, रोक्दिनँ म उसलाई, म हातपात पनि गर्दिनँ,
विदेश गयो भने के जान्दिने, हातपात पनि नगर्ने, केही नगर्ने।
जानु दिन्छु, जानु दिने। तर यो तरिकाले चाहिँ हुँदैन, उसले झुट बोल्छ अब
मतलब पहिला तपाईँले बुढी भक्कु कुट्नुहुन्थ्यो क्या?
होइन। झगडा चाहिँ हुन्थ्यो पहिले, अलिअलि झगडा हुन्थ्यो, हाम्रो बुढाबुढीको झगडा हुन्थ्यो, त्यो जसको पनि हुन्छ। त्यो पहिले पहिलेको कुरा 2 वर्ष 3 वर्ष त्यो कुरालाई त्यो ब्याक गरेर निहालेर हेरेर आउने दिन दिनको त फ्युचरलाई त बिगार्नु भएन नि त। मान्छे पनि त सधैँ एकनासको हुँदैन नि, समय पनि एकनासको हुँदैन, मान्छे परिवर्तन हुन्छ। मान्छेलाई समयले नै आफै बाध्यताले परिवर्तन बनाउने रहेछ।
तपाईँको श्रीमतीको लागि रक्सी पनि छोडिदिए भन्दै हुन्थ्यो, के हो त्यो खास के हो?
हजुर, रक्सी जाँडहरू चाहिँ मैले छोडिदिएको किनभने एक त म
बुढीलाई माया गरेर कि बुढीलाई सम्झेर?
बुढीभन्दा पनि मेन भनेको यो छोराले धेरै कराउनु भयो बाहिरबाट। पहिले रक्सी खान्थेँ म, किन म झुट बोल्दिनँ, किनभने त्यो समाजले देखेको हुन्छ, गाउँघरको मान्छेले देखेको हुन्छ। रक्सी जाँड खाएँ भने म बौलाएर चाहिँ हिँड्दिनँ, झै झगडा गरेर चाहिँ हिँड्दिनँ होइन। खानु चाहिँ खाने नै हो म, साथीभाइहरूसँग भेटे बेला मजाले खान्थेँ।
बुढीले नखा नखा भन्थ्यो।
अनि श्रीमतीले रक्सी चाहिँ छोड्नु, यसले राम्रो गर्दैन, धेरै मान्छेहरू अब यस्तो कारणले मरिरहेछ, पैसामा पैसाको नाश हुन्छ, समयको नाश हुन्छ। अब घरमा छोरीको राम्रो रेखदेख गर्न छोड्नु भने त्यो पनि छोडिदिएँ। अब त्यो भन्नु उपाय त अर्को त के मैले आफ्नो बानी चेन्ज गर्नु र?
यस मतलब एउटा बुढीको लागि नै छोड्नु भएको थियो भने,
हजुर, मैले मिसेसको लागि नै हो र छोराछोरीको लागि।
छोराछोरी र बुढीको लागि।
अब मेरो भनेको यही त हो नि, छोरा र छोरी मिसेस त हो नि मेरो संसारमा, अरू त को छ र मेरो यहाँ? बाँकी जिन्दगी मेरो अब यिनीहरूसँगै बिताउने मैले भनेको, अरू त कोही पनि छैन मेरो।
तर पनि त तपाईँको श्रीमतीले किन त्यसो गरेको त खास?
बा खोइ बा, मलाई चाहिँ जहाँसम्म लाग्छ उसको बा अर्को केटा छ कि होइन, बा उसको मन अर्कै छ कि भन्दाखेरि कहिलेकाहीँ भन्छ मेरो केटा छ भन्छ, घरि विदेश छु भन्छ, घरि काठमाडौँमा काम गर्दैछु भन्छ।
त्यसको के छ त भित्र तपाईँलाई के जस्तो लाग्छ?
अब हिजो अस्ति अब घर हिँडेको मान्छे कतार पुगेँ भन्छ, ऊ कतार गएको छ भने श्रम स्वीकृति कुनै गरेको छैन। एउटा कतारमा घरेलु कामदारमा जानुको लागि श्रम स्वीकृति चाहिन्छ कतारको लागि चाहिँ, किनभने कुवेत दुबईको लागि चाहिँदैन। किन म पनि एउटा गल्फमा 10-12 वर्ष बसेको मान्छे हो, त्यहाँको नियम कानुनहरू मलाई पनि थाहा छ अलिअलि। म आफै त्यही देशमा काम गरिरहेको, जहाँ छोरा पनि मेरो त्यहीँ छ। उसले यो चाहिँ झुट बोलेको, विदेश आएको छु भनेर। ठिक
छोरीसँग चाहिँ कतिको बोल्थ्यो विदेश हुँदाखेरि?
कहिले काहीँ फोन गर्छ, शनिबार हप्तामा एकचोटि।
अनि मामुले के कुरा छ तिमीले गुनासो मामुसँग? आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
आउनु।
ए मामु आउनु आउनु भन्दैछ, तपाईँ अब आउनै चाहनुहुन्न, त्यो त के हो होइन? अनि उहाँको दिदीबहिनीलाई कुनै कुनैसँग सम्पर्क छ कि बा?
उहाँको दिदीबहिनीसँग पनि सम्पर्क छैन भन्नुहुन्छ सोद्धाखेरि। अहिले पनि उहाँको ठुलो दिदीले फोन गर्नुभएको थियो, अनि बहिनीको के छ, के खोज तलास के हुँदैछ भन्दाखेरि अब सम्पर्कमा छैन। सम्पर्कमा छैन भन्नाले मैले हजारवटा मेसेज गर्दा एउटा जवाब दिँदैन। जब उसको प्रेसर तातिन्छ त्यतिखेर झगडा गर्न आउँछ। अब अहिले आएर विदेश छु भन्छ।
त्यो यता नजिकको नम्बर छ दिदीहरूको?
हजुर, उहाँको नम्बर छ तर मलाई फोन नलाग्ने बनाउनु भएको छ उहाँले। फोन गर्दाखेरि उहाँको साइल दिदीको नम्बर छ एउटा, उहाँले फोन नलाग्ने बनाउनु भएको छ।
त्यो चाहिँ किन बा त्यही हुनुहुन्छ कि?
उहाँलाई मैले उहाँको घरमै गएर सोद्धाखेरि किन यसरी फोन नलाग्ने बनाउनु भएको दिदी भन्दाखेरि तपाईँले अब बारम्बार फोन गर्नुहुन्छ, हामी अब कुन समयमा कुन ठाउँमा पुगेका हुन्छौँ, कुन अवस्थामा हुन्छौँ, धेरै फोन गर्नुभयो, त्यही भएर मैले फोन नलाग्ने बनाएको भने। भन्दाखेरि मेरो दिदी यस्तो यस्तो काम छ, अब बहिनी आएन भन्दाखेरि अब तपाईँहरू दुईजना जीवन काट्ने, अब कहाँ छ के छ खोज तलास गर्नु, यता आयो भने त हामी सम्झाइदिन्छौँ, खासमा गल्ती त्यसकै हो, घरमा जानुपर्ने यत्रो दिन भयो, एउटा त्यो व्यवहारकै कारणले गर्दा नै घर नगएको होला, त्यही हो, अब मिल्नु खोज्नु भन्ने खालको उहाँले पनि कुरा गर्नुभएको छ। उहाँहरूको दिदीहरूको कुनै पनि दोष छैन, उहाँहरूको दिदीहरूको, उहाँलाई म दोष दिनु पनि चाहदिनँ, उहाँहरूको गल्ती छैन।
उहाँ
उहाँले त्यहाँ उहाँको घरमा जहाँसम्म लाग्छ उहाँ आएको पनि छैन होला, सायद आउनु चाहेको छ, मलाई जहाँसम्म लाग्छ इटरीमै बसेको छ या काठमाडौँमा एक्लै बसेको छ, अब बिहे गरेको छ, के थाहा, अब 9 दिन भइसक्यो मैले आँखाले देखेको छैन।
कहीँ एक्लै बसेछ।
जस उहाँको बहिनी दिदीको कसैमा आएको छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
नदेखि शङ्का त जसलाई पनि लाग्छ नि, मलाई पनि त्यही लाग्छ होइन।
त्यस्तो लाग्छ तपाईँलाई?
तर पूर्वको गाडी चढेर आइसक्यो काठमाडौँबाट, हो नाइटमा चढेर आइसकेको मान्छे आउनु चाहिँ इटहरी एरियामा कुनै ठाउँमा अथवा यो पूर्वाञ्चलभित्रै कुनै ठाउँमा बसेको छ हो।
उसको जस दिदीबहिनी कसैको पनि गल्ती छैन, आफ्नो सामानै बिग्रेपछि के गर्नु भन्नु भनेको के
त्यही त होइन, आफ्नै सामान गतिलो भने अरूलाई किन दोष दिनु भनेको जस्तै नै अब त्यस्तै नै भयो अब सिधै भन्नुपर्दाखेरि। किनभने मैले यत्रो वाट्सएपमा म्यासेज गर्दाखेरि जवाफ दिँदैन है, जब रिसाउँछ तब चाहिँ म्यासेज दिन्छ, त्यो पनि गाली बेइज्जत होइन। म पनि मुख छाड्छु घरिघरि, मैले यत्रो भनेपछि आऊ मिलेर बसौँ छोराछोरीको लागि, के चाहिँ बिग्रेको छ यहाँ? ऋण भनेको जब त के तिरिगन्छ भोलिको दिनमा, तर घर परिवार बिग्रियो भने त यो त किन्नु सकिँदैन नि, एकचोटि बिग्रेपछि सिद्धियो अब त्यो छोराछोरी भविष्य त भताभुङ्गै हुन्छ।
छैन। जस तपाईँले आफ्नो श्रीमतीको लागि सक्दो प्रयास गर्नुभयो,
धेरै गरेको, धेरै खुट्टा पनि धोएको मैले उसलाई होइन। उसको दिदीहरूलाई पनि भनेको यदि सम्पर्कमा छ भने नम्बर दिनु भन्छ। नेपालको 9-10 दिन भयो होइन, 9 दिन भयो, अब किनेको छ या किनेको छैन।
नेपालको सिमै किनेको छैन।
अब अरू मार्फत बुझ्दाखेरि सिम छैन, कुवेतकै सिमबाट अब एक्टिभ भएर चलाइरहेको छ यो वाट्सएप, टिकटक, इमोहरू, यो तिनवटा चलाउँछ, तिनवटा चलाइरहेको छ। मसँग उहाँ एड, मेरो मिसेस एड भनेको वाट्सएप मात्रै हो, बाँकीमा सबमा ब्लक गरेको छ मलाई।
दर्शकबिन पक्कै नै यो भिडियो सेयर गरेर पक्कै पनि हाम्रो के अरे तपाईँको श्रीमतीको नाम
छलीमाया राई, उसको निकनेम चाहिँ सुनिता राई हो।
सुनिता राई, उहाँसँग पुऱ्याउनुहोस्, किनभने आफ्नो श्रीमानले हर तहमा चाहिँ आफ्नो श्रीमती गुमाउनु चाहदिनँ भन्दैछ र डिभोर्स पनि गर्नु चाहदिनँ भन्दैछ र आफ्नो यदि धेरै माया गर्ने श्रीमान बिरालै पाइन्छ होइन।
हजुर
झगडा भनेको सबैको हुन्छ, एक आपसमा चाहिँ एउटा चुलोमा चाहिँ आगो एउटा मात्रै अगल्ठोले बल्दैन पनि, त्यसलाई चाहिँ अर्को अगल्ठो ड्याम्मै ठोकाउँदा होइन आगोको झिल्का उठ्दै आगो बल्छ, हो किन भन्नु त?
हजुर, बल्दैन नि त। अब एउटा चुलामा आगो पनि त ठाटाङ ठुटुङ नगरी नहलाइकन डाँडाङ नगरी त आगो पनि बल्दैन नि।
बल्दैन।
एउटा परिवार भनेको पनि त्यस्तै हो, कहिलेकाहीँ हुन्छ ठाटाङ ठुटुङ झगडा हुन्छ। त्यो कुरालाई किनभने त्यो विगतको कुरालाई इस्यु लिएर आफ्नो भविष्य छोराछोरीको भविष्य बिगार्ने चाहिँ होइन क्या। म श्रीमतीले के भन्छु भने धेरै उसको गल्ती छ, किनभने ऊ अब के जिद्दी खालको छ, छोराले उहाँ विदेशबाट फोन गर्छ, मरिकै फोनहरू आउँदा काटे काटे गर्छ। ल ठिक छ, ऊ अब काठमाडौँबाट अब हिँडेको दिनै उसले एप्लाई गरेर कतार त जानु असम्भव छ, ऊ कुनै देश पनि गएको छैन।
होइन, तपाईँको छोरा 22 वर्ष हुने अनि कतारमा नि जाने अनि यत्रो छोरी यत्रो छोरी भएछ, अनि तपाईँको श्रीमती किन त्यसो गरेको त? मैले पनि नबुझेँ।
त्यो मलाई बुझ्न सकिनँ। यो उसैलाई अब भेटेपछि थाहा हुन्छ, सोध्नु पर्ने छ उसको होइन, चित्त नबुझेको कुराहरू उसले गर्नु खोजेको के हो अब होइन। मेरो भनाइ के हो भने सम्पर्कमा आऊ, उहाँको पनि त एउटा बाउमती छ, दिदीबहिनी छ, समाज छ होइन, एउटा समाज छ, एउटा प्रशासन छ। भोलिको दिनमा मसँग कानुन छ होइन, कानुन ठुलो त कोही पनि छैन यहाँ।
कानुन छ,
ऊ अब डराएको छ कि बा होइन, अब बा पिट्छ बा साउले पक्रिएला भन्छ। हो हामीले अब ऋण छ, नभएको होइन, ऋण भनेको जाने जाने कोही पनि पर्दैन, कहिलेकाहीँ होइन चलखेल गर्दै जाँदाखेरि बिग्रिन्छ भने व्यवहारहरू, त्यो व्यवहार त सल्टाउन सकिन्छ नि। एउटा घर परिवार मिल्यो भने त त्यो ऋण भनेको ऋणहरू त तिरिगइन्छ नि।
बिस्तारै परिवार पनि मिल्नु पऱ्यो त।
तर ऊ आफै सम्पर्कविहीन अब भइरहेछ। अब सम्पर्क अब यो भोइस मेसेज पठाएर च्याटिङ गरेर मात्र हुँदैन नि। मैले मेरो मिसेसलाई के भन्छु, ल तिमी कुन ठाउँमा छौ, भिडियो कल गर त भनेर भिडियो कलमा कहिले गरेको छैन। छोराले उहाँ विदेशबाट रुँदै अब फोन गरिरहेछ, मम्मी भिडियो कल गर न एकचोटि हेर्छौँ भन्दाखेरि अब मान्दैन ऊ, फोन काटे काटे गर्छ।
के खालको अचम्म लाग्यो।
जब उसको प्रेसर तातिन्छ तब म्यासेज गर्छ, म यो ठाउँमा छु भन्छ, त्यो ठाउँमा गएर खोज्दाखेरि त्यहाँ हुँदै हुँदैन।
त्यसरी म तपाईँलाई तपाईँको श्रीमतीले त्यहाँदेखि उठाएन भने वाट्सएप नम्बर छ मसँग पाएको छु।